निराजनको पसल पनि उयो छ।
पौडी खेला होइन, घरमा गएको।
एकजना त ऊ माथि छ कि पौडी खेल्ला त। उनीहरू पौडी खेल्दै आएको कि त्यहाँ।
फेरि एउटा ढलमा छिर्छ होला, ढल खुल्लै छ त्यहाँनिर।
ढलमा त पऱ्यो नि त, अनि सिधै अरे माछा पौडी खेल्नु।
एउटा ढल, त्यहाँनिर त खुल्लै छ।
एउटा ढल खुल्लै छ, फेरि त्यहीँ छिर्यो भने त गयो।
आउँदैछ तिनीहरू पौडी खेल्दै।
रिक्सा ट्र्याक्टर हो।
त्यहाँ ट्र्याक्टर छ क्या, हात्ती ट्र्याक्टर दुईटा।
गाडी के यता यता आएको?
त्यहाँ मान्छे चाहिँ आएको छ, हो, मान्छे।
घाम लाग्यो, पानी सुक्छ, छोडिदियो।
उहाँ भ्यान माथि नाङ्गै बसेर आएको थियो।
नुहाइरहेछ त्यो।
यहाँ पुलमै छु क्या म।
अरे तू उल्टा बनु हो तर हेतर के बा हेतर नहीं तू।
ल है साथी, यो नेकपा एमालेको पार्टी कार्यालय अगाडि पुरै जलमग्न भएको छ। श्रावण 16 गते राति परेको अविरल वर्षाको कारण चाहिँ खोलाबाढी एकदमै ठुलो भएको र आसपास यो सडक वरिपरिका खोला वरिपरिका चाहिँ करिडोर सडकहरू पनि पुरै झ्यालम्म हिलाम्मे, यतापट्टि साइडमा पनि पुरै हिँड्न नसक्ने अवस्था छ यहाँ भने पार्टी कार्यालय पनि पुरै डुबानमा परेको छ।
दुईटा रहेछ गाडी त।
बाइक
तरकारी बजार त पुरै डुबानमा परेछ है। अझ अहिले त पानी कम भयो होला होइन? ल, बल्खुको तरकारी बजार पुरै डुबान। ए ट्रक गाडी पनि बगाएर ल्याएर छ। त्यो गाडी कताबाट बगाएर ल्याएको? ऊ ट्रक तरकारीको ट्रक हो त्यो, लडाइदिएछ त। पानी त पुलमाथि पनि चढ्न लागेको रहेछ।
आज त निराजनको पसल पनि उयो छ। मान्छे यार अलिकति यता ल लिएर आएको भए त गाडी पनि बगाएको। कहाँ खोज्न जाएको बल्खु बजार है यो।
यहाँ पुलमै छु क्या म।
अरे तू उल्टा बनु हो तर हेतर के बा हेतर नहीं तू।